नमस्कार दर्शकबिन, म लक्ष्मण पाठक। अहिले म तपाईहरुले देख्न सक्नुहुन्छ यो टोकियोको नाकानो स्टेसन नजिकै रहेको सिकी पार्क भन्ने ठाउँमा आएको छु। यहाँ आज स्पेसल्ली जापानमा 12औं नेपालको फेस्टिभल भएको छ। आज 30 तारिक र भोलि 31 तारिक गरेर 2 दिन यो जापानको एनआरएनले सुरु गर्न लागिरहेको यो फेस्टिभलमा आज हामी आएका छौँ। यहाँको जानकारीहरू र यहाँ केही व्यक्तिहरूसँग पनि हामीले इन्टरभ्यू लिएर हजुरहरूको लागि जानकारी दिने प्रयास गरेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेर्नुहोला। व्यक्तिहरूसँग यहाँ जुन फेस्टिभलमा आउनुभएको छ उहाँहरूसँग पनि इन्टरभ्यू लिने प्रयास गरेको छु। यदि सम्भव भएसम्म मैले उहाँहरूसँग पनि इन्टरभ्यू लिने प्रयास गरेको छु। एकछिन कुरा गर्न मिल्छ? मिल्छ इन्टरभ्यूको लागि?
आउनुहोस् न।
आज यो जापान फेस्टिभलमा आउनुभएको छ, कति बजे आउनुभएको थियो?
हामी मेबी एक बजीतिर आइपुगेको थियो होला मेबी यहाँतिर।
1 बजेतिर आउनुभएको थियो।
हजुर।
आज नेपाली ड्रेसमा सजिएर आउनुभएको छ। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो लागिरहेको छ आजको यो फेस्टिभल? पहिलो दिन हो आज जापानमा रहेको यो नाकानोमा गरेको छ अहिले फेस्टिभल, यसको बारेमा केही बताउनु न।
अब म भने रमाइलो त एकदम रमाइलो भयो होइन, तर गर्मीले गर्दाखेरि चाहिँ अलि नमजा आयो होइन।
भन न भन।
रमाइलो त एकदम
त्यस्तो गर्मी चाहिँ भयो तर रमाइलो चाहिँ धेरै रमाइलो छ। सबै आफ्नो वेशभूषामा आउनुभएको थियो, रमाइलो भयो, रमाइलो गरियो पनि।
अनि आज तपाईँहरूले यो फेस्टिभलमा डान्स भन्दा नाचगानको कार्यक्रम पनि गर्नुभयो होला होइन?
नाचगान भन्दा पनि हाम्रो यो मगर सङ्घबाट आएको थियो होइन, कल्चरल हाम्रो ड्रेसहरू सो गर्नको लागि त्यो थियो मेन भनेको। अनि त्यही अनुसार चाहिँ अब उहाँहरूले बजाउनु भयो कार्यक्रमबाट आयोजना गरेको गीतहरूमा चाहिँ नाच्ने काम चाहिँ गरियो मजाले नै।
समग्रमा भन्नुपर्दा आजको यो कार्यक्रम जुन तपाईँ पहिला पनि यस्तो फेस्टिभलहरूमा समारोहमा संलग्न हुनुहुन्थ्यो?
हजुर, पहिला पनि हुन्थ्यो हामी। पहिला।
कस्तो लाग्यो, कतिको फरक रहेछ पहिला गरेको फेस्टिभल र अहिलेको फेस्टिभलमा? किनकि आज त अलिकति गर्मी पनि बढेको छ, त्यो आफ्नो ठाउँमा छ होइन। समग्रमा भन्नुपर्दा पहिला गरेको यो फेस्टिभल र अहिलेको फेस्टिभलमा केही फरक पाउनुभयो त्यस्तो?
पहिला चाहिँ अलि फराकिलो थियो है, ठाउँहरू पनि अलिक फराकिलो थियो, रमाइलो चाहिँ उत्तिकै हो अहिले पनि, तर अहिले चाहिँ ठाउँहरू अलिक सानो सानो पनि रहेछ, कोरोनाले गर्दा पनि होला सायद। तर पहिला र अहिलेमा ठिक ठिकै त्यही सेम सेम नै भनौँ। ठाउँ चाहिँ अलिक सानो भयो कि अलिक किचिक्क परेको भएन,
हो साँच्चै हो, त्यो चाहिँ अलिकति गर्मीमा झन् सानो ठाउँ हुँदाखेरि चाहिँ एकदम नरमाइलो हुन्छ, त्यही हो गर्मी चाहिँ बढ्छ।
त्यो चाहिँ हो।
तपाईँले केही भन्न चाहनुहुन्छ?
होइन, रमाइलो भयो, त्यही हो, केही छैन, रमाइलो भयो।
तपाईँले? तपाईँहरूको नेपाल घर कुन ठाउँमा?
हामीले सबै म्याग्दी हो।
मेघदीबाट आउनु।
म्याग्दी। हजुर।
Thank you, धन्यवाद हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि एकदम धन्यवाद।
Thank you.
हजुर धन्यवाद।
दर्शकबिन तपाईँहरूले देख्न सक्नुभयो आज यसरी नेपाली पोसाकमा सजिएर हाम्रो चेलीहरू आउनुभएको छ। उहाँहरू आएर यस्तो नाचगानको कार्यक्रमहरू पनि भइरहेको छ। म केही समयमा हजुरहरूलाई त्यो ठाउँमा गएर पनि देखाउने प्रयास गर्दछु। जापान फेस्टिभलमा छिर्ने प्रयासमा छु। अब म छिरिसकेपछि यहाँको बारेमा पनि तपाईँहरूलाई जानकारी दिन्छु। केही व्यक्तिहरूसँग इन्टरभ्यू पनि लिने प्रयास गरेको छु। कस्तो लागेको छ आजको फेस्टिभल भन्ने कुरा यो जापानका व्यक्तिहरूदेखि लिएर नेपालका व्यक्तिहरू सबै आउनुभएको छ। आज धेरै नै यहाँ भनौँ न धेरै नै नाचगानको कार्यक्रम पनि भइरहेको छ। दर्शकबिन नमस्कार। यहाँ कतिजना धेरै साथीहरू भनौँ अथवा जापानमा हुनुभएको जुन परिवारसँग हुनुहुन्छ उहाँहरू पनि सँगै आएर जापानमा यो फेस्टिभलमा आएर मनोरञ्जन लिइरहनु भएको छ। जापानमा बसेर पनि नेपाली स्वादको खानाहरू खाँदै हुनुहुन्छ। त्यही अनुसार मैले यहाँ केही हाम्रो दिदीबहिनीहरूलाई पनि केही कुरा गर्नको लागि इन्टरभ्यू लिने प्रयास गरेको छु। हजुर नमस्कार।
नमस्ते।
हजुरको नाम?
दिपक कार्की।
दिपक कार्की है। स्पेसल उहाँसँग पहिला पनि मैले एकचोटि सँगै काम गरेको थिएँ धेरै वर्ष पहिला। कति वर्ष पहिला होला?
6 वर्ष पहिला होइन,
सायद 6-7 वर्ष पहिला हुनसक्छ है। आज भेट हुन पाएको छ हजुरसँग, धेरै खुसी लागेको छ। अनि आज के खाँदै हुनुहुन्छ?
खाइसक्यो सबै, कुल्फी अनि मटनको के अब भुटेको अनि चटपट मोमो। हामी सबै नेपालीलाई मनपर्ने खाना यही त हो नि, चटपट मोमो होइन। तर तपाईँलाई चाहिँ एकदम मिस भइरहेछ, आधा आधा खाइसक्यो।
के हो सरी त्यसको लागि।
त्यहाँ अनि भेनाजु आउनुभएको छैन?
अह, आउनु भएको छैन।
एक्लै आउनुभएको। अनि उहाँ बच्चाहरू हुनुहुन्छ?
बाबु ऊ पनि एकदम इन्जोय गर्यो, उहाँ साथी हुनुहुन्छ मेरो, सँगै काम गर्ने।
नमस्कार है हजुरलाई।
हजुर नमस्कार।
हजुरको नाम?
मेरो पार्वती भट्टराई सापकोटा।
हजुर घर कहाँ नेपाल?
घर बुटोल सेमलार।
ए बुटोलमा है। अनि हजुरलाई पनि नमस्कार।
नमस्ते, मेरो नाम निरु खनाल पौडेल। मेरो घर चाहिँ उता माइत चाहिँ पोखरा, त्यो घर चाहिँ लमजुङ।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यति मजासँग तपाईँको आज यो जापानमा धेरै व्यस्तता हुन्छ। व्यस्तताको कारण पनि उहाँहरू आज जम्मा भएर आउनुभएको छ। बच्चासँग तपाईँले देख्न सक्नुहुन्छ बच्चाहरूलाई लिएर आउनुभएको छ। नेपाली मौलिकताको खानाहरू उहाँहरूले खाँदै हुनुहुन्छ अहिले। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ जापानमा नेपालमा जस्तो सेलरोटीहरू अथवा तपाईँको मासुका प्रकारहरू, धेरै प्रकारहरू जुन नेपालमा पाइन्छ त्यो पनि जापानमा उपलब्ध भएको छ। आज स्पेसल्ली यो जापान फेस्टिभल, यो 12औं फेस्टिभल हो। टोकियो नाकानो स्टेसनको नजिकै सिकी पार्कमा यो फेस्टिभल भइरहेको छ।